स्वागत छ आजको कक्षामा। आज हामी थोक्स ग्वा ख्योयुक अध्ययन र तालिम सम्बन्धी शब्दार्थहरू चाहिँ हामी पढ्न गइरहेका छौँ। सुरुमा छ खोङबु। खोङबु थोक्स अध्ययन, ख्योयुक शिक्षा, ख्योयुक शिक्षा, इहिदा बुझाइ, इल्की पढाइ, सुगी लेखाइ, थुत्की सुनाइ, यन्सुप अभ्यास, माल अथवा अन भाषा, खुक अ खुक अ खुक खुक अ राष्ट्रिय भाषा, वेउदा कण्ठ गर्नु, हाक्की सेमेस्टर, इपहाक भर्ना गर्नु, हाक्यो विद्यालय, थेहाक्यो विश्वविद्यालय, छोदुङ हाक्यो प्राथमिक विद्यालय, छुङ हाक्यो निम्न माध्यमिक विद्यालय, खोदुङ हाक्यो माध्यमिक विद्यालय, हागवन इन्स्टिच्युट, यो पनि ट्युसन सेन्टरहरू, ख्योसुनिम प्रोफेसर, संसेनिम शिक्षक, ख्योसानिम शिक्षक, खाङसा प्रशिक्षक, खाङसा प्रशिक्षक, ख्योसिल कक्षा कोठा, सुअप कक्षा चल्दै गरेको कक्षा है यो, सिहम परीक्षा, सुहाक गणित, यङ अ अङ्ग्रेजी, ख्वाहाक विज्ञान, यक्सा इतिहास, मिसुल चित्रकला। त्यस पछाडि अर्को छ उमाक सङ्गीत, उमाक सङ्गीत, साहुए अथवा सोसल सामाजिक, मान्छम पूर्णाङ्क, छमसु प्राप्ताङ्क, छम भनेको अङ्क, सङ्जकफ्यो मार्कसिट, छाग्याकचुङ प्रमाणपत्र, मेन्हाचुङ लाइसेन्स, छिलमुन प्रश्न, मुन्जे प्रश्न अथवा समस्या, थेदाप र छङदाप भनेको उत्तर अथवा जवाब, थाप अथवा उङ थाप भनेको जवाफ, यो पनि उत्तर है। त्यस पछाडि छामसक सहभागी, फुल छामसक असहभागी अथवा अनुपस्थित र छुलसक उपस्थित, ख्यालसक गयल, छामगा उपस्थित, छामे भनेको नि सहभागी है, छामगा सहभागी है त। ख्यालगुन गयल, ह्युइल बिदाको दिन, बिदाको दिन, युगा बिदा, फाङहाक भ्याकेसन बिदा, जस्तै कुनै स्कुलको भ्याकेसन बिदा है यो। फाङहाक भनेको नै स्कुलको कलेजको बिदा, हापक्यक उत्तीर्ण, उत्तीर्ण, फुल हापक्यक अनुत्तीर्ण, छुङम्याङस प्रमाणपत्र, सुसुर्यो सुसुर्यो सेवा शुल्क, पाजिदा छुट्नु, सिहमे तरजिदा परीक्षामा फेल हुनु, सिहमुल फोदा परीक्षा दिनु, सिहमुल छिदा भनेको पनि परीक्षा दिनु भनेर पढ्नु पर्यो। सङ्खोङ सफल हुनु, सङ्खोङ हादा सफल हुनु, सङ्खोङ हादा सफल हुनु, छोरप हादा डिग्री हासिल गर्नु, छोरप हादा डिग्री हासिल गर्नु। त्यस पछाडि खाबाङ भनेको झोला, त्यस पछाडि छेक किताब, त्यस पछाडि खोङछेक कापी, त्यस पछाडि फुल भनेको गम, त्यस पछाडि छिलफान बोर्ड, यानफिल पेन्सिल, फेन अथवा फुल फेन भनेको डट पेन, छिउगे इलेजर, सुछप डायरी, यनफिल खत पेन्सिल कटर, साजन भनेको डिक्सनेरी, फिलथोङ पेन्सिल डिब्बा, थल्याक क्यालेन्डर, फान्छिङको सहपाठी अथवा सँगैको साथी, छेकसाङ टेबुल, छेककोछी भनेको बुक सिफ्ट है त, सिफ्ट भनेको बुक राख्ने डोयर, सिनमुन पत्रिका, खिअक स्मरण, हाकजाङ वार्डेन, हाकजाङ भनेको वार्डेन है, कलेजको वार्डेन भन्छ त्यही हो। हाक्जा विद्वान, ख्वानसिम भनेको इच्छा, छुइमी रुचि, छुइमी रुचि, यहयङ भ्रमण, सुक्षे गृह कार्य, सुक्षे गृह कार्य, फ्योजुन भनेको स्तरीय, स्तरीय, हाक्सेङ बोक भनेको विद्यार्थी पोसाक अथवा काम गर्दा लाउने ड्रेसलाई चाहिँ छाका बोक भन्छ है, काम गर्दा लाउने ड्रेस बोक भनेको पोसाक भनेर सम्झिनु पर्यो। हाक्सेङ चुङ विद्यार्थी परिचय पत्र, सिन्छङ निवेदन गर्नु, सिन्छङ निवेदन, सिन्छङ निवेदन, छप्सु दर्ता, चुम्बी तयारी, आने जानकारी। त्यस पछाडि छ होम पेजी, होम पेज, वेबसाइटको कुनै पनि वेबसाइट है, यो होम पेज भइहाल्यो। त्यस पछाडि मुनउई सोधपुछ, थोसाग्वान पुस्तकालय, सजम किताब पसल, मुमबाङ्गु र मुनबाङ्गु, यो म मुन गरिदिन्छु है उसमा। मुनखुजम भनेको स्टेसनरी, नोफिममाल आदरार्थी भाषा, येजलमाल भनेको सामान्य आदरार्थी भाषा, फानमाल ठाडो भाषा, छुरपमाल भनेको छोटकरी भाषा, छुरपमाल छोटकरी भाषा, सिगानफ्यो समय तालिका, सिगानफ्यो समय तालिका, मुर्यो अथवा खोङचा, मुसाङ भनेको निशुल्क। जस्तै पर्यायवाची शब्दहरू छान्नुहोस् भन्यो भने चाहिँ यो तिनवटा वर्डहरू चाहिँ याद गर्नु पर्यो। मुर्यो भनेको निशुल्क, त्यो पनि। त्यस पछाडि खोङचा भनेको निशुल्क, मुसाङ भनेको निशुल्क याद गर्नु पर्यो यस्तो शब्दहरू चाहिँ है त। योङ अर थान भनेको शब्द, छप्सु माखाम दर्ताबन्द, दर्ताबन्द, सङबेल भनेको लिङ्ग। कुनै पनि फर्म भर्दाखेरि जस्तै सङबेल लेखेको हुन्छ, यस यतापट्टि चाहिँ महिला कि पुरुष भनेर देखेको कुनमा टिक लाउने हुन्छ है त। यो भनेको लिङ्ग, नामसङ पुरुष, त्यस पछाडि यसाङ, यसाङ, यसाङ भनेको महिला, खुल, खुल भनेको हरफ, तुत, तुत, तुस अथवा उइमी भनेको अर्थ, मुन्जाङ वाक्य, वाक्य, खुल्चा अथवा खुल्ची भनेको अक्षर, मोछिप भनेको कर्मचारी भर्ना, हाक्सुप सिकाइ, मोक्फ्यो अथवा मोकजक भनेको नि उद्देश्य, ख्वाजाङ भनेको कोर्स, कुन कोर्स लिने हो ख्वाजाङ, ख्वाबोक नेयोङ विषयवस्तु, ख्वाबोक अथवा नेयोङ भनेको विशेष वस्तु, खेगाङ शैक्षिक सत्र सुरु, छोङगाङ शैक्षिक सत्रको अन्त्य, त्यस पछाडि छोकुफान, छोकुफान बेसिक कोर्स, छुङ्गुफान मिडियम कोर्स, त्यस पछाडि खोगुफान भनेको एडभान्स कोर्स। हस्, आजलाई यति नै। यसको म पिडिएफ यो जति पनि यो मिस्टेकहरू छ एकचोटि सबै हेरेर पनि म पिडिएफ तल अपलोड गरिदिन्छु भने यदि तपाईँहरूले पनि यसमा भएका वर्डहरू, कोरियन वर्डहरू र नेपाली शब्दार्थहरू कुनै फरक पर्न गएमा चाहिँ कमेन्ट बक्समा चाहिँ छोडिदिनु होला। हस्, धन्यवाद।